बगानको वर्कर रेणुका गतराज। म पनि 2011 देखि काममा हिँडेको। मेरो उयो चाहिँ 2022 दिन हालेको रहेछ। मेरो एउटा पैसा पोसेन पनि, फोन पैसा जति म काममा हिँडेको त्यही मात्रै मेरो पोस्यो, अरू पोसेन। जुन कम्पनीले हालिदिएको पैसा त्यो एक रुपियाँ पनि पोसेन मेरोमा। अन्त एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने मेरो भन्दा पनि अझै एउटा दुःख लाग्दो कुरा के छ भने मेरो हस्बेन्ड 1978 सालदेखि काममा हिँड्नु भएको। त्यहाँबाट उसको अहिले 1978 सालदेखि काममा हिँडेर त्यहाँबाट त्यतिकै बिचमा हाम्रो 1996 सालमा बगान बन्द भयो। त्यहाँबाट फेरि बिचमा कमिटीले 2006देखि कमिटीले चलायो। त्यहाँबाट कमिटी चलाउँदा चलाउँदा त्यहाँबाट 2019मा रिटायर हुनुभयो। त्यत्रो अब ड्राइभर गर्नुभयो, बिचमा सरदार पनि गर्नुभयो। पहिला त ड्राइभरै हुनुहुन्थ्यो, त्यहाँबाट फेरि बिचमा अब कम्पनीले चलाउँदाखेरि सरदार पनि गर्नुभयो। त्यहाँबाट फेरि साहेबहरूले लु सरदार गरेर हुँदैन, लु तिमी फेरि टिकाराम फेरि ड्राइभरै गर्नु भनेर फेरि यहाँ ड्राइभर पनि बोलाउनु भयो, यहाँ फेरि ड्राइभरै गर्नुभयो। त्यहाँबाट गर्दा गर्दै भरे 2019को मार्चमा रिटायर हुनुभयो। रिटायर हुँदाखेरि भरे अहिले अन्त सबैको लु अब कम्पनीले चलायो, लु अब युएनए नम्बरहरू आउँछ भनेर भरे युएनए नम्बरको आश गर्दा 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 भरे अन्त युएनए नम्बर पनि आउँदै आएन। किन आएन युएनए नम्बर भन्दा सोधीखोजी गर्दा फेरि त्यहाँ दुधेमा ल्याउनु भएको छ सबै पेपबाट कागजहरू, त्यहाँ गएर हेर्नु भन्यो। त्यहाँबाट फेरि हामी दुईजना गयौँ, महेन्द्र दाजुकोमा गएर हेर्दा भरे उसको त नामै रहेनछ, टिकाराम गतराजको त नामै रहेनछ। त्यत्रो 1978 सालदेखि काम गर्नुभएको भएर छैन, एउटा नामै रहेनछ उसको। त्यहाँबाट फेरि हामी दुईजना आएर अफिसमा भन्यौँ, के अरे उसको त नामै रहेनछ भन्दाखेरि त्यहाँबाट फेरि भन्नुभयो होइन आउँछ होला भने। त्यहाँबाट आउँछ होला भन्दा भन्दा मैले पनि यहाँ म्यानेजरहरूलाई कति भने, सर अब त्यत्रो काम गर्नुभएको तपाईँहरूले देख्नु भएको छैन त, उसको त नामै छैन, के के गर्नुपर्ने भन्दाखेरि होइन अब नामै नभएको त अब हामीले पनि केही अब नामै छैन भने त हामीले पनि त्यो अब केही गर्नु त सक्दैनौँ र पनि अब हामी खोजिदिन्छौँ भन्नुभयो। अन्त फेरि हिजो अस्ति यहाँ फेरि मिटिङ गर्दाखेरि फेरि मैले त्यति बेला पनि त्यहाँबाट फेरि एउटा अन्त हाम्रो के अरे रघु भाइहरूलाई के उयो भन्छ उपप्रधानहरूले हामीलाई फेरि चिठी लेखेर दिनुभयो।
उपप्रधान।
अन्त यहाँ मैले फेरि साहेबलाई चिठी लिएर दिँदाखेरि सही गरिदिनु भयो। त्यहाँ सही गर्दाखेरि अन्त भन्नुभयो मलाई यो के अरे चिठी दियो भनेर तपाईँहरूले ढोका नपर्नु, किनभने अब म खोजिदिनु त खोजिदिन्छु, हुन्छ हुँदैन त्यो चाहिँ अब मलाई पनि थाहा भएन भन्नुभयो। मेरो पालो फेरि लगतै फेरि मैले पहिलाको साहेबलाई फेरि मैले फोन गरेँ, के अरे फेरि मैले फोन गरेँ, माथि सिङ्गलमा फोन गरेँ विकास देवानलाई। अन्त मैले सर के अरे तपाईँहरूलाई पनि थाहा छ त्यत्रो के अरे 78 सालदेखि काम गर्नुभएको टिकाराम गतराजले 1919मा रिटायर भयो, 2019मा रिटायर भयो, उसको त नाम कामै छैन। हेर्नु सर तपाईँले एउटा चिठी लेखेर दिनु सक्नुभयो भने म त्यो चिठी चाहिँ के अरे ठुलो मलाई आभारी हुन्थ्यो, ठुलो गुण लाग्ने थियो। सर तपाईँले त्यति चिठी लेखेर दिनु सक्नुहुन्छ भन्दाखेरि म चिठी लेखेर दिनु चाहिँ सक्दिनँ, के अरे म त्यहाँ पनि अब के हुँदैछ त्यहाँ भन्दाखेरि चाहिँ अब भन्नुहुँदैछ सरहरूले अब नामै छैन भन्दा म पनि अब केही भन्नु चाहिँ सक्दिनँ भन्नुहुँदैछ भनेको थिएँ। अन्त ठिकै छ म त्यहाँ सोध्छु भन्नुभयो। अब अफिसमा सोध्नुभयो सोध्नु भएन मलाई त्यो चाहिँ थाहा भएन। विकास देवान साहेबले सोध्छु भन्नुहुँदै थियो, सोध्नु भयो सोध्नु भएन त्यो चाहिँ मलाई थाहा भएन। तर अब यो त दुःख लाग्दो कुरा हो, कति मेरो हस्बेन्डले दुःख गर्नुभयो यो बगानमा छातीमा खुन जामेर कति दुःख गर्नुभयो, तर छैन उसको नाम कामै छैन। त्यति भन्दै मेरो अन्त हाम्रो एउटा नयाँ के अरे हाम्रो खातापाता चाहिँ कसरी हुन्छ, खातापाता चाहिँ ल्याउनुपर्छ। यो ल्यायो भने सबै हिसाबहरू मिल्छ, कसैको हिसाबहरू मिलेकै छैन। यिनीहरूले कहाँ लगेर गुम गरेर राखेको छ त्यो चाहिँ हाम्रो कसरी हुन्छ त्यो चाहिँ ल्याइदिनुपर्छ। हुन्छ, यति भन्दा मेरो यहीँ उयो गर्छु, समाप्त गर्छु।